हेलो गाइज, नमस्ते। आज हामी डेबिट नोट र क्रेडिट नोटको बारेमा बुझ्न गइरहेको छौँ। अब हामी पहिले लागौँ डेबिट नोटतिर। डेबिट नोट भनेको सिम्पली एउटा नोट हो, यानि कि एउटा डकुमेन्ट हो जसमा केही कुरा लेखिएको हुन्छ। के के भन्दाखेरि एकछिनमा बुझ्नेछौँ। तर यो डेबिट नोट चाहिँ कसले इस्यु गर्छ, कसले जारी गर्छ भन्दा बायरले जारी गर्छ। अहिले हामी बुझ्ने प्रयोजनको लागि हामी हाम्रो संस्थालाई बायर मानौँ। अनि यो कसलाई दिइन्छ, कसलाई इस्यु गरिन्छ भन्दाखेरि जसबाट हामीले केही कुरा किनेको थियौँ, केही सामान किनेको थियौँ, त्यसलाई यानि कि सेलरलाई इस्यु गरिन्छ। के को लागि त भन्दा त्यो सेलरलाई दिनुपर्ने जुन एउटा पेएबल एमाउन्ट छ त्यसलाई घटाउँदैछौँ है भनेर इन्फर्म गर्नको लागि दिइन्छ। यस्तो कुरा कुन केसमा आउन सक्छ त? हामीले सेलरलाई दिनुपर्ने एमाउन्ट घटाउनको लागि के के हुन सक्छन् भन्दा या त हामीले पर्चेज गरेको सामान रिटर्न गर्दैछौँ होला, अथवा त्यो सेलरले हामीलाई ओभर बिल गरेर पठाएको छ भने त्यसलाई पनि घटाउनको लागि चाहिँ हामीले यो नोट पठाउँदैछौँ होला, अथवा त्यो सेलरले हामीलाई सर्ट क्वान्टिटी पठाइदिएको छ भने अथवा क्वालिटी कमी आयो भने अनि त्यो सेलरलाई हामीले कम पैसा दिन्छौँ भनेर पनि पठाइरहेको हुनसक्छ। यसले चाहिँ हाम्रो एकाउन्टको बुकमा यानि कि एकाउन्टिङमा के असर गर्छ त भन्दाखेरिमा जुन त्यो पार्टी, जुन त्यो सेलरलाई हामीले पैसा घटाउँदैछौँ भनेर भनिरहेछौँ नि, त्यो सेलरको लागि एउटा हामीले लायबिलिटी एकाउन्ट एउटा खोलेको हुन्छ, यानि कि लायबिलिटी नेचरको एकाउन्ट खोलेको हुन्छ। जस्तै पेएबल भनेर हुनसक्छ अथवा पेएबल टु डट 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 हुनसक्छ, अथवा क्रेडिटर्स, जोबाट चाहिँ हामीले उधारोमा सामान ल्याएको छौँ त्यसलाई क्रेडिटर्स भन्छौँ हो। अब लायबिलिटी कहिले पनि घटाउँदाखेरि डेबिट गर्नु पर्यो। त्यसैले यसको एकाउन्टिङ इन्ट्री के हुन्छ भन्दाखेरि एउटा त क्रेडिटर्स घट्यो, सन्ड्री क्रेडिटर्स एकाउन्ट डेबिट हुन गयो, अनि अर्को पर्चेज पनि रिटर्न भयो, त्यही भएर टु पर्चेज रिटर्न गर्ने भयौँ। भन्नाले डेबिट नोट कहिले युज हुने रहेछ भन्दाखेरि पर्चेज रिटर्नको केसमा अथवा एडजस्टमेन्ट ट्रान्ज्याक्सनको केसमा हुँदो रहेछ। यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने पिडी भनेर पनि सम्झिन सक्नुहुन्छ, यानि कि पर्चेज रिटर्न हुँदा जहिले पनि डेबिट नोट इस्यु गर्ने भनेर। अनि यसको भ्याटमा इम्प्लिकेसन के छ भन्दाखेरि जो बायर हो, जसले डेबिट नोट इस्यु गरिरहेको छ, उसले चाहिँ यो रिटर्नको, यो करेक्सनको रेकर्ड पनि बनाएर राख्नुपर्छ भन्छ हाम्रो भ्याट एक्टले। त्यसैले यो हामीले डेबिट नोट इस्यु गर्यो भने एउटा आफैमा डकुमेन्ट पनि हुने भयो। अब यसरी नै हामी क्रेडिट नोटको बारेमा पनि बुझौँ। क्रेडिट नोट पनि एउटा सिम्पल डकुमेन्ट नै हो। कसले इस्यु गर्छ भन्दाखेरि सेलरले। कसको लागि भन्दा बायरको लागि। मानौ यो केसमा चाहिँ हामी सेलर हो। अब कुन पर्पोजको लागि इस्यु गरिने रहेछ यो? To reduce the amount receivable from the buyer. बायरबाट लिनुपर्ने एमाउन्टलाई घटाउनको लागि। कुन कुन केसमा चाहिँ यस्तो क्रेडिट नोट इस्यु गर्नुपर्ने हुनसक्छ भन्दाखेरि यदि त्यो बायरले चाहिँ कुनै गुड्स रिटर्न गरिदिएको छ भने त्यसलाई हामीले एक्सेप्ट गरेपछि, अथवा हामीले त्यो बायरलाई ओभर बिल यानि कि हायर एमाउन्टको बिल बनाएर इस्यु गरिदिएको थियौँ भने त्यो केसमा पनि त हामीले त्यो बायरबाट लिनुपर्ने पैसालाई त घटाउनु पर्यो हो। त्यो केसमा पनि हामीले क्रेडिट नोट इस्यु गर्न सक्छौँ। अनि त्यस्तै यदि त्यो बायरलाई हामीले डेलिभरी गर्न सकेनौँ भने त्यो केसमा पनि त हामीले त्यो बायरबाट लिनुपर्ने पैसालाई चाहिँ घटाउनु पर्यो। यसले चाहिँ पार्टीको बुक्समा के इफेक्ट गर्छ, यानि कि जुन हामीले हाम्रो एकाउन्टिङ रेकर्डमा त्यो बायरबाट केही पैसा लिनुपर्ने भनेर एउटा रिसिभेबल नेचरको, एसेट नेचरको डेटर्स भनेर एकाउन्ट खोलेको हुन्छ, जुन लेजर हुन्छ, त्यसको ब्यालेन्स त घटाउनु पर्यो, यानि कि रिड्युस the asset. अब एसेट घट्ने भएपछि इन्ट्री के पास गर्ने भयौँ त भन्दाखेरि एसेटलाई क्रेडिट गर्ने भयौँ, त्यही भएर टु सन्ड्री डेटर्स गर्छौँ। अनि यहाँनिर भइ के रहेको छ भन्दा सेल्स रिटर्न भइरहेको छ नि त, हामीले गरेको सेल्स रिटर्न भइरहेको छ, त्यही भएर सेल्स रिटर्न डेबिट गर्छौँ। सेल्स रिटर्नलाई किन डेबिट गर्यौँ भन्दाखेरि सेल्स बढ्दाखेरि क्रेडिट गर्थ्यौँ भने घट्दाखेरि त डेबिट गर्नु पर्यो नि त। अनि यो क्रेडिट नोट चाहिँ के को लागि युज हुन्छ भन्दा त्यही माथि भने जस्तै सेल्स रिटर्न र एडजस्टमेन्ट ट्रान्ज्याक्सनको लागि। अनि यसको भ्याटमा चाहिँ इम्प्लिकेसन के छ भन्दाखेरि प्रत्येक सेलरले भ्याट कम्प्लायन्सको लागि क्रेडिट नोट इस्यु गर्नुपर्छ यदि कुनै सामान चाहिँ रिटर्न भएको छ, कुनै सेल्स रिटर्न भएको छ भने। समग्रमा हाम्रो कन्सेप्ट के भयो त भन्दाखेरि डेबिट नोट भनेको बायरले आफ्नो सप्लायरलाई, जुन क्रेडिटरलाई चाहिँ एउटा इन्फर्मेसन लेखेर पठाउने रहेछ, म तपाईँलाई दिनुपर्ने ब्यालेन्स घटाउँदैछु भनेर। अनि क्रेडिट नोट चाहिँ आफ्नो जुन कस्टमर हो उसबाट चाहिँ लिनुपर्ने एमाउन्ट घटाउँदैछु भनेर चाहिँ इस्यु गरेको नोट हो। ओके गाइज, यदि भिडियो मन परेमा सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।